नमस्कार, कार्यक्रम कोभिड हटलाइनमा यहाँलाई हार्दिक स्वागत छ। नेपाल दूरसञ्चार प्राधिकरण र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम कोभिड हटलाइन यहाँहरूमाझ प्रत्येक दिन आउने गर्छ। शनिबार 11:30 बजे र अन्यबार 12:30 बजे यो कार्यक्रम लिएर हामी तपाईँमाझ आउने गर्दछौँ। दर्शकवृन्द, आज शनिबारको श्रृङ्खलामा हामीले यो साता प्रसारण गरेका महत्त्वपूर्ण दुईवटा विषयवस्तु तपाईँमाझ राख्ने गर्दछौँ। आजको विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिले तपाईँले जिज्ञासा र चासोका विषयहरू पठाउने माध्यम यहाँनिर प्रस्तुत गर्दैछौँ। कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबरका लागि 98 427 49 075, Facebook NTV response, email ntvcovid19response@gmail.com। तपाईँ पनि यी माध्यम प्रयोग गरेर आफूसँग रहेका जिज्ञासा, गुनासो र चासोका विषयहरू हामीमाझ पठाउँदै गर्नुहोला। तिनको सम्बोधनको लागि हामी दैनिक रूपमा तपाईँमाझ उपस्थित हुनेछौँ। दर्शकवृन्द, आज शनिबार हामीले यो साता प्रसारण गरेका महत्त्वपूर्ण दुईवटा विषयवस्तु तपाईँमाझ राख्ने गर्दछौँ र आजको श्रृङ्खलामा हामीले यो साता प्रसारण गरिएको एउटा विषयवस्तु रहेको छ जुन बालबालिकासँग सम्बन्धित विषयवस्तु छ। खास गरी कोरोना भाइरसको सङ्क्रमण बढ्दै गर्दा अनाथ बालबालिकाहरू पनि प्रभावित भएका छन् र अर्कोतर्फ अभिभावकको मृत्यु भएर केही बालबालिका अनाथ पनि भएका छन्। यस विषयमा के कस्तो खालको प्रयास भइरहेका छन्, अनाथ गृहहरूमा कस्तो खालको सङ्क्रमण दर छ अथवा त्यहाँ सङ्क्रमण हुन नदिनका लागि के कस्ता खालका प्रयास भएका छन्, यस विषयमा हामीले केन्द्रित रहेर कुराकानी गरेका थियौँ। यो विषयमा हामीले राष्ट्रिय बाल परिषदका कार्यकारी निर्देशक मिलन धरेलसँग कुराकानी गरेका थियौँ। अब क्रममा उहाँसँग गरिएको कुराकानी तपाईँमाझ प्रस्तुत गर्दैछौँ।
स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
हजुर, विशेष गरी अलिकति अब यहाँहरूले काम गर्ने क्षेत्र सँगसँगै पछिल्लो समय बालबालिकाको विषयमा पनि विभिन्न खालका चर्चाहरू भएका छन्, तेस्रो लहरको विषयमा पनि चर्चा भएको छ, सङ्घीय सरकारको तर्फबाट पनि विभिन्न खालका प्रयासहरू त्यसमा भएका छन्। यद्यपि यो अनाथ बालबालिका सङ्क्रमित भएका र सहारा नपाएका विषयहरूमा पनि जिज्ञासा र गुनासाहरू आउने गरेका छन्। तपाईँहरूले यो विषयलाई चाहिँ सम्बोधन कसरी गर्दै हुनुहुन्छ अहिले?
राष्ट्रिय बाल अधिकार परिषद नेपाल सरकारको बाल अधिकार संरक्षण प्रणालीको एउटा उच्च स्तरीय निकाय भएको हिसाबले हामीले यो कोभिड सङ्कटको दोस्रो लहरको सुरुवातसँगै बालबालिकाको संरक्षण र व्यवस्थापनका निम्ति विभिन्न कार्यक्रमहरूको घोषणा गऱ्यौँ। त्यसमध्ये हामीले एउटा महत्त्वपूर्ण तरिका के गर्यौँ भने हाम्रो बाल हेल्पलाइन सेवा 1098 र बालबालिका खोज तलास सेवा 104लाई हेल्प डेस्कमा रूपान्तरण गऱ्यौँ र ती दुईटा सेवाहरू मार्फत देशभरि अप्ठ्यारोमा परेका बालबालिकाहरूलाई तत्कालै कुनै पनि किसिमको राहत सहायता, मनोविमर्श सेवा लगायतका सेवाहरू उपलब्ध गराइरहेका छौँ। विशेष गरी यो कोभिड सङ्कटमा आर्थिक विपन्नताका कारणले गर्दा अप्ठ्यारोमा परेका बालबालिकाहरू र विभिन्न हिंसा दुर्व्यवहारको शिकार हुनुभएका बालबालिका र आमा बाबु गुमाएका बालबालिकाहरूको संरक्षण व्यवस्थापन हामीले गरिरहेका छौँ। म यहाँहरूलाई निवेदन गरौँ केही तथ्याङ्कहरू, जस्तो यस अवधिमा हामीले 9वटा बालगृहमा आश्रित रहेका 232जना बालबालिकाहरूलाई राहत सामग्री उपलब्ध गराएका छौँ भने 118 परिवारमा आश्रित 312 बालबालिकालाई खाद्यान्न राहत सहयोग उपलब्ध गराएका छौँ। र त्यसै गरी हामीले झन्डै 400 बालबालिकाहरूलाई मनोविमर्श सेवा पनि उपलब्ध गराएका छौँ।
अब यहाँनिर एउटा प्रश्न जन्मिन सक्छ, विशेष गरी हामीले बालबालिकाको विषयमा चर्चा गरिरहँदाखेरि विपन्न परिवारको विषय पनि त्यहाँनिर जोडिन जान्छ र बालबालिका भनिरहँदाखेरि कुनै न कुनै रूपमा उनीहरू अभिभावकसँग आश्रित हुन्छन्, होइन? विपन्न परिवारको विषयमा पनि जोडिरहँदाखेरि चाहिँ तपाईँहरूले ती परिवारलाई पनि सहयोग गर्नुहुन्छ कि बालबालिकाहरूसँग मात्रै जोडिएको विषयहरू यहाँले सम्बोधन गर्ने गर्नुभएको छ?
हामीले बालबालिका आश्रित भएको परिवार भएपछि चाहिँ परिवारलाई नै जोड्छौँ, किनभने परिवार सबल भएर बालबालिकाको संरक्षण हुने हो। त्यसै सन्दर्भमा राष्ट्रिय बाल अधिकार परिषदको प्रत्यक्ष सहायताबाट चाहिँ 118 परिवारमा आश्रित 312 बालबालिका मैले अघि निवेदन गरेँ। त्यो बाहेक हाम्रो सिफारिसमा र हाम्रो समन्वयमा 1800 परिवारकालाई पनि हामीले खाद्यान्न राहत सहयोग उपलब्ध गराउन सकेका छौँ। यसरी यो 1800 चाहिँ हामीले विभिन्न सङ्घ संस्थाहरूको परिचालनबाट गरेका छौँ। जस्तै कोभिड अलायन्स भन्ने एउटा समूह छ, त्यो समूहबाट पनि गरेका छौँ। विभिन्न स्थानीय संस्थाहरूलाई जानकारी गराएर पनि त्यहाँ तत्काल राहत सहायता उपलब्ध गराइदिनको निम्ति हामीले त्यसरी व्यवस्थापन चाहिँ गरेका छौँ।
अब यसमा चाहिँ विपन्न परिवारहरू चाहिँ तपाईँहरूको त्यो दायराभित्र पर्छन् कि पर्दैनन्?
जुन निम्न वर्ग?
अवश्य पर्छन्, तर त्यसका निम्ति हामीलाई स्थानीय तहको सिफारिसको आवश्यकता पर्दछ। हामीले स्थानीय तह कुनै पनि विपन्न परिवारको हामीलाई जानकारी प्राप्त हुने बित्तिकै हामी स्थानीय तहसँग त्यसको भेरिफाई गर्ने प्रयत्न गर्छौँ। यदि स्थानीय तह उपलब्ध हुन सकेन भने हामी नजिकैको प्रहरी चौकीका साथीहरूलाई सम्पर्क गर्छौँ र उहाँहरूको माध्यमबाट त्यो परिवारको रियालिटी के हो त भन्ने कुराको जाँचबुझ गरिसकेपछि त्यो परिवारलाई हामी सहायता उपलब्ध गराउने व्यवस्था गर्छौँ।
अब यति बेला यो जस्तो बालगृहहरू पनि सङ्कटमा छन् होइन, कतिपय अवस्थामा त्यहाँभित्र अनैतिक क्रियाकलाप भए भन्ने खालका विषयहरू पनि एका पाटोमा होला। सँगसँगै कोरोनाको बिचमा उहाँहरूले पनि विभिन्न खालका समस्या भोग्नु भएको छ। तपाईँहरूसँग त्यसको समन्वय अथवा त्यसको कोअर्डिनेसन कसरी भएको छ? त्यहाँभित्र पनि बालबालिका होलान्, उनीहरूले पनि अभाव भोगिरहेका होलान् होइन, त्यो स्थिति चाहिँ कसरी हुन्छ? हामीलाई कहिलेकाहीँ त्यो विषयमा पनि जिज्ञासाहरू प्राप्त हुने गरेका छन्।
एकदमै सही भन्नुभयो। हामीलाई यो कोभिड सङ्कटको अघिल्लो पहिलो लहरमा पनि केही पाठहरू सिकेका थियौँ। त्यसो भएपछि हामीले कोभिडको दोस्रो लहर सुरु हुने बित्तिकै सबै बालगृहहरूलाई सम्पर्क गर्ने प्रयत्न गऱ्यौँ जो जो हामीसँग सूचीकृत हुनुहुन्थ्यो। यस अवधिमा हामीले 489 बालगृहहरूमा सम्पर्क गऱ्यौँ र त्यहाँ रहेका बालबालिकाहरूको अवस्थाको बारेमा नियमित जाँच गर्ने कामहरू गऱ्यौँ, जसमध्ये 11,291 त्यहाँ आश्रित बालबालिकाहरूको अवस्था हामीले जाँचबुझ गऱ्यौँ र मैले अघि निवेदन गरे अनुसार 9वटा बालगृहमा रहेका जुन 232 बालबालिकाहरूको खाद्यान्न अभाव भयो भन्ने कुरा आयो, त्यहाँ हामीले सहायता प्रदान गऱ्यौँ। हामीले 121 बालबालिकाहरूको कोभिड परीक्षणका निम्ति सहायता प्रदान गऱ्यौँ र जुन कोभिड सङ्क्रमण भएर आइसोलेसनमा बस्नुभएका बालबालिकाहरूलाई आइसोलेसन व्यवस्थापनका निम्ति साथसाथै आइसोलेसनबाट निको भइसकेपछि गृहमा फर्किनका निम्ति पनि सहायता उपलब्ध गराएका छौँ। अनि यही अवधिमा अघि यहाँले भन्नुभयो केही बालगृहहरूमा अवैधानिक क्रियाकलापहरू भएको हामीले पाएपछि हामीले चाहिँ 4वटा बालगृहमा हामीले उद्धारका काम पनि यही अवधिमा सम्पन्न गरेका छौँ, जसबाट 44 जना बालबालिकाहरूको संरक्षण व्यवस्थापन गर्न सकेका छौँ।
अब यसमा बालबालिकाको उपचारको विषय, विशेष गरी कोरोना सङ्क्रमित बालबालिकाको उपचारको विषयमा पनि प्रश्नहरू रहन्छन् र उहाँहरूको उपचारको व्यवस्थापन चाहिँ कसरी मिलाउनु भएको छ? त्यहाँ अब जस्तै कतिपय ठाउँमा देशभर नै पुग्नुपर्ने स्थिति रहला होइन, कतिपय बाहिर भ्याली बाहिर अथवा उपत्यका बाहिर भएका बालगृहहरूमा उहाँहरूको उपचारको व्यवस्था अथवा उहाँहरूलाई आइसोलेसन निर्माणको विषय त्यहाँ पनि जटिल समस्याहरू छन्। त्यो पाटोमा चाहिँ उपचार चाहिँ कसरी गर्नुभएको छ?
अहिले हामीले काठमाडौँ उपत्यकामा चाहिँ उपचार सहायताका निम्ति कान्ति बाल अस्पतालसँग सहकार्य गरिरहेका छौँ र हामीलाई यो paediatric society, paediatric nurses association र राष्ट्रिय बाल संरक्षण सञ्जाल नामक संस्थाहरूसँगको सहकार्यमा देशैभरि सातै प्रदेशमा हामीले चाहिँ यो चिकित्सक र नर्सहरूसँग बाल मैत्री व्यवहार र बालबालिकाको उपचार व्यवस्थापन सम्बन्धमा छलफल गरेर उहाँहरूलाई अनुरोध पनि गरेका छौँ। हामी यो बिचमा करिब करिब 1000 स्वास्थ्य कर्मीहरूसम्म पुग्यौँ यो छलफल अन्तर्क्रियाबाट। र कुनै पनि अब किनभने बालबालिकाको उपचार कोभिडमा निःशुल्क त सरकारले नै गरेको छ, राज्यले त्यो व्यवस्था गरेकै छ। यद्यपि कहिलेकाहीँ स्थानीय तहमा विभिन्न कारणले उहाँहरूको उपचार व्यवस्था हुन सकेन वा अस्पतालले लिन मानेन भन्ने कुराको उजुरी हामी कहाँ प्राप्त हुने बित्तिकै हामीले तत्काल ती स्थानहरूमा फोन गर्ने, सम्पर्क समन्वय गर्ने, प्रशासनका जिल्ला प्रशासनका हाम्रो अधिकारीज्यूहरूसँग सम्पर्क गर्ने, प्रहरी निकायहरूसँग समन्वय गर्ने, स्थानीय तहसँग समन्वय गर्ने र सम्बन्धित बालबालिकालाई चाहिँ तत्काल स्वास्थ्य सेवा उपलब्ध गराउने वातावरण गरेका छौँ। जस्तो केही समय अघि मात्र कास्कीमा एउटा अस्पतालमा बालबालिकालाई भर्ना लिन मानेन भन्ने कुरा आएको थियो, हामीले तुरुन्तै त्यसको सम्बोधन गऱ्यौँ। मोरङमा त्यो समस्या आएको थियो, हामीले त्यसलाई सम्बोधन गर्ने काम गरेका छौँ। विशेष गरी स्वास्थ्यमा अहिले स्थानीय तह नै सक्रिय भएको हिसाबले धेरै त्यस्तो आवश्यकताको महसुस चाहिँ भएको छैन, तर पनि त्यस्तो घटना यदा कदा आइहाल्दाखेरि चाहिँ हामीले तत्काल सम्बोधन गर्ने गरेका छौँ।
अभावमा बालबालिकाहरू प्रलोभनमा पर्ने सम्भावना पनि त्यत्तिकै रहन्छ। सँगसँगै यति बेला लकडाउन छ, निषेधाज्ञा छ, त्यसमा आपराधिक घटनाहरू घरभित्रै पनि हुन सक्छन्, इन्टरनेटको माध्यम मार्फत पनि हुन सक्छन्। त्यस्तो स्थितिमा चाहिँ तपाईँहरूको भूमिका कस्तो रहन सक्ला?
यो एकदमै सही प्रश्न उठाउनुभयो यहाँहरूले। अहिले यो यस्तो अवस्थामा बालबालिकामाथि हिंसा पनि एकदमै बढ्ने चाहिँ हामीले पाएका छौँ, किनभने यही अवधिमा हामीले 45वटा त बाल विवाहका घटनालाई सम्बोधन गरेर बालिकाहरूको उद्धार गर्नुपर्ने अवस्था सिर्जना भएको छ। घरेलु हिंसा पीडित बालबालिकाहरूको त्यतिकै समस्या देखिएको छ, बेवारिसे बालबालिकाहरू देखिएको छ होइन। यो समस्या एकदमै छ र हामी के भन्छौँ भनेदेखि यहाँहरूलाई हामीले पब्लिकली पनि नोटिस गरेका छौँ, हाम्रो फेसबुक मार्फत पनि हामीले जानकारी गराएका छौँ। राष्ट्रिय बाल अधिकार परिषदमा हामीले यो दुईजनालाई फोकल पर्सनकै रूपमा राखेका छौँ र हाम्रो बाल हेल्पलाइन सेवा 1098 र बालबालिका खोज तलास सेवालाई 24 घन्टा सञ्चालनमा ल्याएका छौँ र यसका साथै नागरिक सङ्गठनहरूसँगको सहकार्यमा 60 जिल्लामा 197 जना स्वयंसेवकहरूलाई हामीले परिचालन गरेका छौँ। उहाँहरूको जानकारीमा कुनै पनि यस्तो किसिमको हिंसा, दुर्व्यवहार अथवा बालबालिका जोखिममा रहेको खबर पाउने बित्तिकै अनलाइन मार्फत अथवा टेलिफोन, मोबाइल मार्फत उहाँहरूले हामीलाई जानकारी गराउनुहुन्छ र हामी तुरुन्तै त्यसको सम्बोधनको प्रक्रिया अगाडि बढाउँछौँ। यसका साथसाथै हामीले सार्वजनिक सूचना र सन्देशका लागि हाम्रो सोसियल मिडियाहरू मार्फत फेसबुक, युट्युबहरू मार्फत चाहिँ विभिन्न सन्देशहरू, यस्ता सहायता उपलब्ध हुन सक्ने सन्देशहरू चाहिँ सार्वजनिक गरेका छौँ। हालसम्म हामीलाई अब 70,000 मान्छेले त्यो हेरिसक्नु भएको रेकर्ड हामीले पाएका छौँ। आशा छ धेरै साथीहरूले अझ हेर्नुहुनेछ। हामीलाई त्यस्तो अप्ठ्यारो पर्दाखेरि राज्यमा यहाँहरूले सम्पर्क गर्नुहुनेछ। सामान्य प्रधानमन्त्रीज्यूकै मिसन छ, जसको कोही छैन उसको राज्य छ भन्ने, त्यो अभियानलाई हामी सम्बोधन गर्छौँ।
हुन्छ निर्देशकज्यू, यहाँको यो महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
यहाँहरूलाई हामीलाई जुन बालबालिकाको संरक्षणको विषय लिएर सार्वजनिक जानकारीको यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, त्यसको निम्ति परिषद हार्दिक आभार व्यक्त गर्दछ र सम्पूर्ण अभिभावकहरूमा बालबालिकाको सुरक्षा र स्वास्थ्यको ख्याल गर्नका निम्ति पनि अनुरोध गर्दछ। धन्यवाद।
कोरोना भाइरसको सङ्क्रमण नियन्त्रणका लागि या भनौँ यसको सङ्क्रमणबाट जोगिनका लागि हामीले सेनिटाइजरको प्रयोग अत्याधिक गरिरहेका छौँ। यसको प्रयोग गर्दै गर्दा छालामा समस्या आउन सक्छ कि सक्दैन, अथवा छालामा समस्या आयो भने कस्तो खालको समस्या आउने गर्छ र यसबाट जोगिनका लागि हामीले के कस्तो उपायहरू अपनाउन सक्छौँ, यो विषयमा धेरै जिज्ञासाहरू हामीमा आएका थिए र यो जिज्ञासा सम्बोधनका लागि हामीले नेपाल मेडिसिटी हस्पिटलका छालारोग विशेषज्ञ डाक्टर उमा केएलसँग कुराकानी गरेका थियौँ। अब क्रममा उहाँसँग गरिएको कुराकानी तपाईँमाझ प्रस्तुत गर्दैछौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्ते।
मैले प्रसङ्गवश यसअघि पनि भनेको छु, अब कोभिड-19 को सङ्क्रमणबाट जोगिनका लागि हामीले विभिन्न उपाय अपनाउँदै गर्दा सेनिटाइजरको प्रयोग, साबुन पानीले हात धुने कुरा, मास्कको प्रयोग गर्नै पर्ने बाध्यता छ, गर्नै पर्छ, गरिएन भने सङ्क्रमण हुनसक्छ। यसरी अब पछिल्लो समय बढी मात्रामा हामी सेनिटाइजरको प्रयोग गरिरहेका छौँ। यो सेनिटाइजरको प्रयोगले छालामा कस्तो खालको समस्या सिर्जना हुन्छ, यहीँबाट कुराकानी सुरु गरौँ।
हजुर, कस्तो हुन्छ भन्दाखेरि सेनिटाइजरमा अब सर्टेन जुन प्रिजर्भेटिभ्सहरू हालेको हुन्छ होइन, फ्रेग्रेन्सहरू हालेको हुन्छ, त्यसको जुन इन्ग्रिडियन्ट्सहरू हुन्छ त्यसमा पनि विशेष गरी क्लोरहेक्सिडिन, त्यसले चाहिँ स्किनलाई एकदम इरिटेट गर्छ होइन। अब कहिलेकाहीँ युज गर्दा त खासै केही पनि हुँदैन, तर अहिलेको जुन सिनारियो छ कोभिड-19मा जुन हामीले डिजिज प्रिभेन्सनको लागि बारम्बार प्रयोग गर्दाखेरि यसले चाहिँ स्किनलाई इरिटेट गरेर सुरुमा कस्तो हुन्छ भने छाला एकदम सुक्खा खालको हुने, त्यसपछि अलिक फुस्रो हुने होइन, अनि त्यसपछि छालामा सानो चिराहरू पर्ने, अनि एकदमै सिभियर भयो भने यसमा अलि ठुलो खालको घाउहरू भएर छाला पाक्ने समस्याहरू पनि हुन सक्छ।
जस्तो अब यस्तो समस्या आउँदै गर्दा कतिपयले त क्यान्सर पनि हुन्छ कि भन्ने खालको जिज्ञासा राख्नु भएको छ, यो के हो, यो विषयमा बताइदिनुहोस् न।
होइन, क्यान्सर त हुँदैन, यसले गर्दाखेरि क्यान्सर चाहिँ कुनै पनि हालतमा हुँदैन होइन। कस्तो हुन्छ भन्दाखेरि अब यसलाई चाहिँ इरिटेन्ट कन्ट्याक्ट डर्मेटाइटिस भन्छ हाम्रो मेडिकल टर्ममा भन्दाखेरि। यो के गर्दा भएको भन्दा कुनै पनि हाम्रो स्किनमा यस्तो कुरा कन्ट्याक्टमा आयो जसले हाम्रो स्किनलाई इरिटेट गरिरहेछ, अनि त्यसले चाहिँ डर्मेटाइटिस गरेको। डर्मेटाइटिस भनेको इन्फ्लामेसन अफ स्किन हो, जो क्यान्सरमा परिवर्तन हुँदैन कुनै पनि। जुन बडीमा बढी हुने भने छालामा चिराहरू परेर त्योबाट अब कीटाणुहरूको सङ्क्रमण चाहिँ हुन सक्छ, तर क्यान्सर चाहिँ हुँदैन।
जस्तो अब यसमा हामी सेनिटाइजर युज गर्दै गर्दाखेरि कुन कस्तो क्वालिटीको भनेर थाहा पाउन सकिन्छ आम नागरिकले त्यो?
अब कस्तो हुन्छ भन्दाखेरि अब धेरै त त्यस्तो थाहा पाउँदैन, कुनै पनि राम्रो कम्पनीको चुज गर्दा हुन्छ होइन। अनि सेनिटाइजर भन्दा पनि अब कस्तो हुन्छ भने सेनिटाइजरहरू जुन छ अहिले हामी जुन रेकमेन्ड गरिरहेछौँ र जुन मार्केटमा अभाइलेबल छ त्यो धेरै जसो एल्कोहल बेस्ड सेनिटाइजर हो, जसमा कि 60%देखि 80%सम्म एल्कोहलको मात्रा हुन्छ। यसले चाहिँ काइन्ड अफ प्रिभेन्सनको काम गर्छ। ह्यान्ड डर्मेटाइटिसमा यसको त्यति ठुलो रोल छैन होइन। ठुलो रोल भनेको जुन अहिले हामीले साबुन पानीले हात धुन्छौँ नि, अब साबुनमा पनि तपाईँको लिक्विड सोप भन्दा पनि बार सोपले चाहिँ अलिक बढी रोल प्रयोग गरेको हुन्छ यसमा होइन। त्यही भएर सेनिटाइजर चाहिँ कम्पेरिटिभली सेफ छ, तैपनि अझ पनि सेफ्टी जसलाई चाहिँ हातमा डर्मेटाइटिस भइरहेको छ तिनीहरूले फ्रेग्रेन्स फ्री सेनिटाइजर र त्यो पनि अलिकति मोइस्चराइजर भएको सेनिटाइजर प्रयोग गर्दा अलिकति यसबाट जोगिन चाहिँ सकिन्छ।
र अरू केही जिज्ञासाहरू पनि हामी माझ आएका छन्। कस्तो खालको जिज्ञासा छ भन्दा हामी सेनिटाइजर प्रयोग गर्दै गर्दा छालामा अलिकति चिरा पर्ने अथवा दाँत जस्तो छालाहरू घाउसम्म आउने, यो तत्कालीन हो कि अथवा दीर्घकालीन पनि हुन्छ, के हुन्छ यो चाहिँ?
यसमा कस्तो हुन्छ भने हामीले सुरुमै रोकथाम गरेन भने यो बढ्दै जान्छ होइन। त्यही भएर अब सेनिटाइजर त युज गर्नै पर्यो। अहिलेको अवस्थामा हामीले सेनिटाइजर युज नगर भन्न मिल्दैन। सेनिटाइजरले डिजिज प्रिभेन्सनमा एकदमै राम्रो काम गर्छ। तर हामीले जुन यसले गर्दाखेरि जुन डर्माटाइटिस हुन्छ त्यसलाई प्रिभेन्सनको लागि हामीले ह्यान्ड मोइस्चराइजिङ क्रिम चाहिँ नियमित रूपमा प्रयोग गर्यो भने यसलाई धेरै हदसम्म जोगाउन सकिन्छ होइन। हरेक पटक हामीले हात धुँदा अथवा सेनिटाइजर प्रयोग गरिसकेपछि हामीले मोइस्चराइजर र मोइस्चराइजरमा पनि क्रिम बेस्ड मोइस्चराइजर प्रयोग गर्यो भने त्यसलाई धेरै हदसम्म जोगाउन सकिन्छ होइन। तर कस्तो हुन्छ भन्दाखेरि अब सपोज तपाईँको हात अलिक सुक्खा हुन थाल्यो, फुस्रो हुन थाल्यो, तपाईँलाई अलिक इरिटेट हुन थाल्यो भने त्यही अवस्थामा चाहिँ तपाईँले छालाको डक्टरलाई भेटेर सुरुमै ट्रिटमेन्ट लिनुभयो भने यसको अलिकति भयानक रूपबाट हुनभन्दा हामीले जोगाउन चाहिँ सक्छौँ।
जस्तो एउटा अब यो सेनिटाइजर पछि हामीसँग मास्कसँग सम्बन्धित के एउटा गुनासो छ, अब तपाईँसँग आएको छ कि छैन? हामीसँग के आयो भने मास्क प्रयोग गर्दै गर्दा के मुहारमा या भनौँ जुङ्गा पलाउने त्यस्तो रौँ आउने सम्भावना हुन्छ कि हुँदैन, मलाई यो भयो भन्ने खालको एउटा जिज्ञासा छ। यो त्यही कारणले हो अरू कारणले हो, यो थोरै बताइदिनुहोस् न।
होइन, मास्कले गर्दाखेरि रौँ आउने त छैन त्यस्तो होइन, तर हो तपाईँले भने जस्तै पक्कै पनि अहिले मास्क एकदम लामो समयसम्म धेरै प्रयोग गर्दाखेरि छालामा समस्याहरू चाहिँ देखिएको छ। त्यसमा रौँ पलाउने समस्या चाहिँ देखेको छैन र मास्क लाएर रौँ पलाउने त्यस्तो छैन होइन। तर जुन डन्डीफोर आउँछ नि फेसमा, जसलाई हामीले पिम्पल्स भन्छौँ, हो यो मास्क लगाएको एरियामा चाहिँ पिम्पल्स अलिक धेरै मात्रामा देखिएको छ। त्यस्तै गर्दाखेरि मुखको वरिपरि अलिक घाउ खटेराहरू आउने, जसले हामीलाई पेरियोरल डर्माटाइटिस भन्छौँ, त्यो समस्या पनि अलिक बढेको छ। त्यस्तै गर्दाखेरि अनुहारमा एउटा रोजेजिया भन्ने समस्या हुन्छ, जसमा चाहिँ गाला अलि रातो हुने समस्या हुन्छ। यो समस्याहरू चाहिँ अलिक बढेको देखेको छ मास्कले गर्दाखेरि।
जस्तो अब यसको लागि हामी के गर्न सक्छौँ, कम प्रयोग गर्ने कि अन्य कुनै विकल्प हुन्छ?
हजुर, कस्तो हुन्छ भन्दाखेरि एक त हामीले डिस्पोजेबल मास्क प्रयोग गरेछौँ भने त्यो मास्क हामीले डेली चेन्ज गर्नु पर्यो। एउटै मास्क हामीले लामो समयसम्म लाउनु हुँदैन होइन। अब हामीले कपडाको कटन मास्क युज गरेछ भने त्यसलाई दिनदिनै धुनु पर्यो र हामीले दिनको 2 पटक फेस वास युज
हजुर
गरेर हाम्रो फेसलाई क्लिन गर्नु पर्यो र एउटा राम्रो आफ्नो फेसलाई सुटेबल हुने खालको मोइस्चराइजर लाउनु पर्यो।
डाक्टर साहब, यो मास्कको प्रयोगले दाद आउँछ कि आउँदैन फेसमा, त्यो के हुन्छ, यो आउने सम्भावना रहन्छ?
हजुर, दाद आउन सक्छ। कस्तो हुन्छ भन्दाखेरि अब दाद भनेको कस्तो भन्दाखेरि अलिकति हाइजिन मेन्टेन नगरेको खण्डमा होइन, कुनै यस्तो ठाउँमा जहाँ चाहिँ पसिना होल्ड भएर बसेको हुन्छ, हाम्रो स्किन फोल्ड भयो, अन्डर आर्म्समा भयो होइन, ग्रोइन कुनै पनि स्किनको फोल्डमा चाहिँ दाद आउने हुन्छ। अब अहिले चाहिँ कस्तो छ, मास्कको प्रयोगले गर्दाखेरि, मास्कले गर्दाखेरि हाम्रो त्यो एरियामा चाहिँ ह्युमिड र वार्म इन्भाइरोमेन्ट क्रिएट गरेको हुन्छ। त्यसले गर्दाखेरि कीटाणुको सङ्क्रमणलाई एउटा राम्रो इन्भाइरोमेन्ट पाएको हुनाले दाद हुन सक्छ।
डाक्टर साहब, जस्तो पछिल्लो समय अब कोभिडका बिरामीहरूले औषधि प्रयोग गर्दै गर्दा अथवा कुनै माध्यमबाट पोस्ट कोभिडको रूपमा उहाँहरूको ब्ल्याक फङ्गसको सङ्क्रमण पनि देखिने गरेको छ। यसरी औषधिहरू प्रयोग गर्दै गर्दा छालासँग सम्बन्धित कुनै समस्या निस्कन्छ कि निस्कँदैन यो कोरोनासँग सम्बन्धित औषधिहरू प्रयोग गर्दै गर्दा?
हजुर, मैले बुझेन हजुरको कुरा, फेरि भन्नुहोस्।
जस्तो अहिले पछिल्लो समय ब्ल्याक फङ्गसको प्रसङ्ग आइरहेको छ, जुन अब कोभिडको औषधिको कारणले हो भन्ने खालको केही चर्चा पनि हुने गरेको छ। यसै गरी हामीले कोभिड नियन्त्रणका लागि विभिन्न औषधि प्रयोग गर्दै गर्दा यसले छालामा केही समस्या सिर्जना गर्छ कि गर्दैन, के छ यहाँको अनुसन्धानले यो विषयमा जान्न खोजेको?
हजुर, त्यस्तो कोभिडको लागि प्रयोग गर्ने औषधिहरूमध्ये छालामा अहिले विशेष त्यस्तो देखेको छैन होइन। तर एउटा स्टेरोइड भन्ने मेडिसिन प्रयोग गरिन्छ कोभिडको बिरामीलाई। स्टेरोइड भनेको कस्तो भन्दाखेरि हाम्रो जुन शरीरको कीटाणुसँग लड्ने क्षमता हुन्छ त्यसलाई अलिकति कम गराइदिन्छ स्टेरोइडले होइन। त्यो एन्टी इन्फ्लामेटरीको राम्रो काम गर्छ। तर जो अलरेडी बुढापाकाहरू छन्, विक छन्, तिनीहरूमा अलिकति इम्युनिटी विक गराउने खालको औषधि हो, त्यसले गर्दाखेरि समस्या हुन सक्छ। तर छालामा एज सच त्यसले गर्दाखेरि कोभिडको कुनै ट्रिटमेन्टले छालामा एज सच कुनै समस्या त्यस्तो बढेको देखेको छैन।
अब एउटा प्रसङ्ग, अब गर्मी मौसम छ, गर्मी मौसममा अब छालाको हेरचाह गर्नुपर्ने पनि हुन्छ, तपाईँ के भन्नुहुन्छ यो सिजनमा?
कस्तो हुन्छ नि, गर्मी महिनामा तपाईँले भने जस्तै सर्टेन स्किनको डिजिजहरू बढेर जान्छ होइन। तर अहिले कोभिड सिनेरियोमा व्यक्तिहरू हस्पिटल जान डराउँछन्, त्यसको लागि चाहिँ हाम्रो यहाँ भर्चुअल ओपिडीको सुविधा छ। तपाईँले हस्पिटलमा फोन गरेर भर्चुअल ओपिडी बुक गर्न सक्नुहुन्छ होइन। अनि त्यसमाथि नि अहिले अलिकति अब इकोनोमिक पोइन्ट अफ भ्यूले पनि मान्छेले त्रसित बनाएको छ होइन। यो अवस्था हेरेर मैले चाहिँ आफ्नो सोसियल मिडियाहरूबाट यस्तो छाला सम्बन्धी कुनै समस्या भएको व्यक्तिहरूलाई फ्री अनलाइन कन्सल्टेसन पनि गरेँ।
हजुर
यसको लागि मलाई फेसबुक, इन्स्टा र मेरो भाइबर र वाट्सएपको नम्बरमा पनि कल गरेर छाला सम्बन्धी समस्या छ भने मलाई सम्पर्क गर्दा हुन्छ।
डाक्टर साहब, अन्त्यमा अब हामीले सेनिटाइजर प्रयोग नगरिरहन सक्दैनौँ, मास्क नलाइरहन सक्दैनौँ, साबुन पानीले हात नधोइरहन सक्दैनौँ, यो किनकि हाम्रो दिनचर्या भएको छ, बाध्यता छ। लास्टमा तपाईँको सल्लाह के रहन्छ यो प्रयोग गर्ने व्यक्तिहरूलाई, आम नागरिकहरूलाई?
यसको लागि सबभन्दा मैले भने तपाईँले रुटिन स्किन केयर फलो गर्यो भने यो समस्याहरूलाई धेरै हदसम्म प्रिभेन्ट गर्न सकिन्छ हैन। जसरी मैले मास्कको कुरा गरेँ, तपाईँले मास्क, डिस्पोजेबल मास्क, एउटै मास्कलाई लामो समयसम्म नलाइदिनु होला, त्यसलाई डेली चेन्ज गर्नु पर्यो। कपडाको मास्क छ भने त्यसलाई बारम्बार धुनु पर्यो। आफ्नो फेसको सरसफाइमा, छालाको सरसफाइमा विशेष रूपमा ध्यान दिनु पर्यो र तपाईँले जहिले पनि साबुन पानीले हात धोइ र सेनिटाइजर प्रयोग गरिसकेपछि मोइस्चराइजर क्रिम लाउन नबिर्सिनु, त्यो एकदमै जरुरी छ। र एउटा राम्रो उपाय म के भन्न चाहन्छु भने जसको अलिकति सुक्खा खालको छाला छ हैन, र अहिलेको समस्याले, अहिलेको जुन कोभिड-19 को समस्याले सबैको छाला नै सुक्खा भइरहेछ, किनभने हामीले बारम्बार सेनिटाइजर प्रयोग गर्ने, हात धुने गरिरहेछौँ। यसमा चाहिँ तातो पानीको प्रयोग नगर्नु हैन, रुम टेम्परेचर अथवा मनतातो पानीको प्रयोग गर्नु, किनभने तातो पानीले झनै सुक्खा बनाइदिन्छ। र राति सुत्नुभन्दा अगाडि त्यो भ्यासलिन पेट्रोलेटम जेली भन्ने पाउँछ, नजिकै काहीँ पनि स्टोरहरूबाट किन्न सक्छौँ भ्यासलिन पेट्रोलेटम जेली। मजाले अलिक बाक्लो लेयर लगाएर सुत्यो भने त्यसले चाहिँ त्यो जुन सेनिटाइजर र ह्यान्ड वासले जुन समस्या गराउँछ त्यसलाई धेरै प्रिभेन्ट गर्छ।
हुन्छ, समयको लागि यहाँलाई धन्यवाद छ। आज हामीले दुईवटा विषयवस्तु तपाईँमाझ प्रस्तुत गऱ्यौँ, जुन अनाथ बालबालिकासँग सम्बन्धित विषयवस्तु थियो एउटा भने अर्को चाहिँ छालासँग सम्बन्धित थियो, जुन सेनिटाइजरको प्रयोग गर्दै गर्दा छालामा कुनै समस्या आउँछ कि आउँदैन, आयो भने हामी के कसरी सावधानी अपनाउन सक्छौँ भन्ने विषयमा केन्द्रित रहेर गरिएको कुराकानी तपाईँमाझ प्रस्तुत गऱ्यौँ। दर्शकवृन्द, आजका लागि कार्यक्रमको समय सकिने लागेको छ। तपाईँ पनि कार्यक्रममा सहभागी भएर आफूसँग रहेका जिज्ञासा र चासोका विषयहरू हामीमाझ पठाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँले पठाउने माध्यम यहाँनिर प्रस्तुत गर्दछौँ। कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबरका लागि 9842749075, Facebook NTV response, email ntvcovid19response@gmail.com। तपाईँ पनि यी माध्यम प्रयोग गरेर आफूसँग रहेका जिज्ञासा र चासोका विषयहरू हामीमाझ पठाउँदै गर्नुहोला। तिनको सम्बोधनका लागि हामी दैनिक रूपमा तपाईँमाझ उपस्थित हुनेछौँ। आजका लागि भने कार्यक्रमको समय सकियो। तपाईँ नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हामी सबै बिदा भयौँ। नमस्कार।